नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपालमै हुने साफ पुरुष अन्डर 20 च्याम्पियनसिपको लागि नेपाली टिमको घोषणा भएको छ। मुख्य प्रशिक्षक उर्जन श्रेष्ठले नेपाली टोलीको घोषणा गरेको अखिल नेपाल फुटबल संघ एन्फाले जानकारी दिएको हो। अघिल्लो वर्ष नेपालमै भएको अन्डर 19 साफ खेलेका जियारत शेख, अश्विन घोरासैनी, सीमान्त थापा, लक्ष्यु थापा, हरिशराज भट्ट लगायतका खेलाडीलाई प्रशिक्षक श्रेष्ठले यो वर्ष पनि साफको टिममा राखेका छन्। त्यही सदस्यीय टिमको गोलकिपरमा कृशल मुक्तान र विशाल केसी रहेका छन्। नेपाली टिमको डिफेन्डरहरूमा आयुष तिमल्सिना, निन्साङ लिम्बू, विक्रम तामाङ, मदन पौडेल, राम थापा र समिन घिमिरे रहेका छन्। यसैगरी मिडफिल्डरहरूमा सरोज दर्लामी, कुशल देउबा, अविनाश स्याङतान, जनप्रकाश बम रहेका छन्। नेपाली टिमको अग्रपंक्तिको जिम्मेवारी निरज कार्की, धर्वेन्द्र कुँवर, अनिल बमजन, समीर तामाङ, निराजन धामी र रोहन खड्कीले सम्हाल्नेछन्। साफ अन्डर 20 च्याम्पियनसिप नेपालमा भदौ 2 गते सुरु हुँदैछ। यो प्रतियोगितामा नेपालसहित भुटान, श्रीलङ्का, बङ्गलादेश, भारत र मालदिप्स सहभागी छन्। पाकिस्तानले भने आफ्नो नाम फिर्ता लिएको छ। नेपालले उद्घाटन खेलमा भुटानको सामना गर्नेछ। अघिल्लो वर्ष भएको अन्डर 19 साफमा भने नेपाल सेमी फाइनलमा नै पराजित भएको थियो। जापानका स्टार फुटबलर केसुके होन्डा यतिखेर नेपालमा छन्। उनी एएफसी च्यालेन्ज लिगको प्लेअफ अन्तर्गत चर्च बोइज युनाइटेड विरुद्ध खेल्न भुटानको पारो एफसीमा आबद्ध हुँदै नेपाल आएका हुन्। सम्भवतः उनी क्लब स्तरीय खेलमा नेपाल आउने सबैभन्दा हाई प्रोफाइल खेलाडी हुन्। जापानका लागि 3 पटक विश्वकप खेलिसकेका होन्डालाई हस्ताक्षर गरिसकेपछि पारोले दक्षिण एसियाली क्लब फुटबलमा आफ्नो टोलीले उच्च स्तरीय प्रतिस्पर्धा गर्न सक्ने उद्घोष गरेको छ।
शनिबार बिहान भुटानको पारो फुटबल क्लब नेपाल अवतरण गर्यो। एएफसी च्यालेन्ज लिगको प्लेअफ अन्तर्गत चर्च बोइज युनाइटेड विरुद्धको खेलका लागि पारो नेपाल आएको हो। भुटानी लिग च्याम्पियन पारोमा लगभग एक दर्जन विदेशी खेलाडी सामेल छन्, जसमध्ये सबैभन्दा हाई प्रोफाइल हुन् जापानका पूर्व स्टार खेलाडी केसुके होन्डा। उनी यसै जुलाईमा पारो एफसीमा अनुबन्धित भएका थिए।
बेसिकली अब केसुके होन्डाको त इन्ट्रोडक्सन कसैलाई पनि चाहिएन है, किनभने ऊ त अब वर्ल्ड कप 3 टाइम्स खेलेको प्लेयर, एसी मिलानमा खेलेको प्लेयर, अनि त्यहाँदेखि मस्कोमा खेलेको player. But besides his abilities, अब उसको एबिलिटी स्टिल पनि छ। अनि त्यहाँदेखि बिसाइड्स that ability हाम्रो भुटनिज फुटबलमा चाहिँ धेरै उसले अब हाम्रो लेभल अफ फुटबल चाहिँ प्रमोसन र प्रोपोगेसनमा चाहिँ धेरै माथि उठाइ सक्नुभयो। अन्त गेममा पनि उसले उसको प्रेजेन्सले हुनाले गर्दाखेरि I think all the players will be motivated to play and then give 100%.
I think we are prepared well. We have some really quality players in our squad. And as you know, we have Keisuke Honda, who is one of the legends of football. So I think he has really boosted our confidence, all the players' confidence. So we are well prepared. So I hope we can really put up a good performance.
Honda तीनवटा विश्वकपमा गोल गर्ने पहिलो जापानी खेलाडी हुन्। उनले 2010 को विश्वकपमा डेनमार्क तथा क्यानाडा विरुद्ध एक एक गोल गरेका थिए। यस्तै 2014 को विश्वकपमा आइभरी कोस्ट विरुद्ध एक गोल गरेका थिए। 2018 विश्वकपमा पनि सेनेगल विरुद्ध उनले एक गोल गरेका थिए। 2008मा जापानको सिनियर टिममा डेब्यू गरेका होन्डाले जापानका लागि 98 खेलमा 37 गोल गरेका छन्। क्लब स्तरमा विभिन्न 12 क्लबबाट खेलिसकेका होन्डासँग राष्ट्रिय टिमको प्रशिक्षकको अनुभव पनि छ। उनले सन्यासपछि कम्बोडियाको राष्ट्रिय टिम सम्हालेका थिए। डिसेम्बर 2009मा एमसीएसके मस्कोमा अनुबन्धित भएका उनले रुसी क्लबका लागि 94 खेलमा 20 गोल गरेका छन्। होन्डाले युएफा च्याम्पियन्स लिग 2010 अन्तर्गत सेभिया विरुद्ध खेल्दै रुसी क्लबका लागि डेब्यू गरेका थिए। अन्तिम 16को दोस्रो लेगमा मस्कोलाई 2-1 को जितसहित समग्रमा 3-1 को जित दिलाउँदै अन्तिम 8मा प्रवेश गराउन उनले महत्त्वपूर्ण भूमिका खेलेका थिए। दोस्रो लेगमा फ्री किक मार्फत गोल गरेका होन्डा युएफा च्याम्पियन्स लिगको क्वार्टर फाइनलमा पुग्ने पहिलो जापानी खेलाडी समेत बने। साथै उनले यस प्रतियोगिताको नकआउट चरणमा गोल गर्ने पहिलो जापानी खेलाडीको कीर्तिमान बनाए। 2014मा सिरी आ क्लब एसी मिलानमा अनुबन्धित भएका होन्डाले इटालियन टोलीका लागि 81 खेलमा 11 गोल गरेका छन्। उनले एसी मिलानमा 10 नम्बर जर्सी समेत लगाएका थिए। होन्डा सफल फुटबलर मात्र होइनन्, उनी सफल उद्यमी समेत हुन्। विभिन्न क्षेत्रमा उनले लगानी गरेका छन्। टिममा होन्डाको उपस्थितिले पारोलाई बलियो त बनाएको छ नै, उनको खेल हेर्न दशरथ रङ्गशालामा हजारौं दर्शक आउने पनि निश्चित छ।
दशौं राष्ट्रिय खेलकुदको 100 दिने काउन्टडाउन सुरु भएको छ, तर प्रतियोगिताका लागि कोशी प्रदेशले कुनै तयारी सुरु गरेको छैन।
अहिलेसम्म जिल्ला छनौटका काम सम्पन्न भइसक्नुपर्ने हो, तर खेलाडी दर्ताको काम पनि सुरु भएको छैन। राष्ट्रिय खेलकुद परिषदले कुन कुन खेल समावेश हुने जानकारी नगराएको र कुनै पनि निर्देशन नदिएका कारण तयारी सुरु नभएको हो।
र खेलकुद मन्त्रालयको चाहिँ जुन सङ्घीय मन्त्रालय छ यसले चाहिँ हामीलाई स्पष्ट निर्देशन पठाइ नसकेको कारणले गर्दाखेरि हामीले पूर्ण रूपमा यो कुन कुन खेलहरू यो दशौंमा समावेश हुने भए भनेर तय भएको कुरा र के केमा हामीलाई चाहिँ बजेट कस्तो चाहिन्छ भन्ने यकिन गर्न अहिले सम्भव भइसकेको छैन। र जब हामीलाई कतिवटा खेल चाहिँ समावेश हुन्छन्, हाम्रो प्रदेशका लागि कतिवटामा भाग लिँदा अझ बढी राम्रो हुने गरी हाम्रो क्षमताले भ्याएसम्म त्यसमा चाहिँ हाम्रो दक्षता रहनेछ, ती कुराहरू हेर्नका लागि चाहिँ पहिले त्यहाँबाट त्यो दशौं राष्ट्रिय खेलकुदमा समावेश हुने गेमहरूको निर्णय भएर परिषदबाट आयो भने हामीलाई सजिलो हुन्छ।
वर्षाका कारण खेलकुद गतिविधि गर्न समस्या हुने भएको भन्दै कोशी प्रदेश सरकारले दशौं राष्ट्रिय खेलकुदमा भाग लिने खेलाडीको अभ्यास पनि सुरु गरेको छैन।
प्रदेश सरकारले चाहिँ आर्थिक र मुख्यमन्त्री कार्यालयले नै यो बजेट हामी जति चाहिन्छ त्यो व्यवस्थापन गर्छौँ भन्ने सन्दर्भमा बजेटको लागि त्यो खालको छलफल भएको छ सुरुमा। यो प्रदेशमा चाहिँ कुन कुन खेलहरूको चाहिँ खेलाडीहरू अरू खेलभन्दा राम्रो छ त्यसलाई पहिलो प्राथमिकता दिनुपर्छ, त्यो कुरा तपाईँहरूले अहिलेदेखि खोजी गर्ने भन्ने किसिमको छलफल भएको छ। साथसाथै कहाँ कहाँ गर्दाखेरि भोलिको छनौटका खेल, प्रशिक्षणका खेलहरू चाहिँ राख्नु उपयुक्त हुन्छ भन्ने किसिमबाट त्यसको पनि हामीले सामान्य छलफलसम्म सबै व्यवस्थित ढङ्गबाट चाहिँ दशौंको लागि तयारीको अवस्था चाहिँ हामी अहिले भन्न सक्ने अवस्थामा पुगिसकेका छैनौँ।
असार अन्तिम साता कोशी प्रदेशका खेलकुदका अधिकारीहरूको बैठकमा दशौं राष्ट्रिय खेलकुदको तयारी गर्ने निर्देशन मन्त्रालयका अधिकारीहरूले जानकारी दिएका छन्। कोशी सरकारले दशौं राष्ट्रिय खेलकुदका लागि 1 करोड रुपैयाँ विनियोजन गरेको छ। यो रकम अत्यन्तै न्यून हो, किनकि पोखरामा भएको नवौं राष्ट्रिय खेलकुद प्रतियोगितामा 8 करोड रुपैयाँ भन्दा बढी रकम खर्च भएको थियो। कोशीमा अहिलेसम्म पनि राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि लक्षित गरेर कुनै पनि खेलकुद प्रतियोगिता भएका छैनन्। गण्डकी प्रदेश खेलकुद परिषदले आगामी राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि तयारी थालेको छ। प्रदेश खेलकुद परिषदले आगामी मङ्सिर 2 देखि 9 गतेसम्म कर्णाली प्रदेशमा हुने राष्ट्रिय खेलकुदका लागि तयारी थालेको हो। परिषदले अहिले प्रारम्भिक चरणमा खेलाडी छनौट समिति बनाएको छ भने जिल्लागत रूपमा खेलाडी दर्ताका लागि पत्राचार गरेको छ। प्रदेशले यो 2 वर्षभित्रमा राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा सहभागी भएका खेलाडीहरूलाई प्राथमिकतामा राखेको छ भने नयाँ खेलाडी पहिचान गर्न वडा तहसम्मै पुग्ने बताएको छ।
खेलाडी सबैलाई एक ठाउँमा गोलबद्ध गर्ने र त्यो बीचबाट एउटा राम्रो टिम, एउटा राम्रो खेलाडीलाई छनौट गरेर हामीले टिम चाहिँ तयार गर्ने अभियानमा हामी लाग्छौँ।
परिषदले सबै खेलहरूमा सहभागिता जनाउने गरी खेल सङ्घहरू मार्फत खेलाडीको नाम लिस्टिङ गर्ने काम गरिरहेको बताएको छ। खेलाडीहरूको नाम आइसकेपछि भदौ पहिलो सातादेखि खेलाडी छनौट प्रक्रिया अघि बढ्ने बताएको छ। प्रदेश खेलकुद परिषद गण्डकीले कर्णाली प्रदेशमा खेलाउन सम्भावना नहुने आर्चरी, लङ टेनिस, प्याराग्लाइडिङ लगायतका खेलका प्रतियोगिता पोखरामा गर्न प्रस्ताव समेत गरेको छ। गण्डकी सरकारले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि यही आर्थिक वर्षमा 1 करोड 80 लाख रुपैयाँ बजेट विनियोजन गरेको छ। राष्ट्रिय महिला भलिबल टिमकी लिबरो सलिना श्रेष्ठले खेल जित्दा सबैले बधाई दिने तर दीर्घकालीन विकासमा वास्ता नगर्ने प्रवृत्तिको अन्त्य हुनुपर्ने प्रतिक्रिया दिएकी छन्। गत बुधबार घरेलु कोर्टमा सम्पन्न काबा महिला भलिबल नेसन्स लिगमा उत्कृष्ट लिबेरोको अवार्ड जितेकी सलिनाले पूर्वाधार निर्माण र खेलाडीको सेवा सुविधामा लगानी गर्न आह्वान गरेकी छन्।
यो चाहिँ धेरैचोटि भयो हो, किन भन्दाखेरि अब अहिले अब हाई हाई आइरहेको छ होइन, अब सेकेन्ड भए ल एक महिनासम्म ठिक छ होइन, त्यहाँपछि फेरि यत्तिकै के जस्ताको तस्तै हुन्छ कि। यो चाहिँ किन हुन्छ त म आफै बुझ्न सक्दिनँ, यो चाहिँ कुरै बुझ्न सक्दिनँ। अब हामी खेलाडी हो होइन, हाम्रो पनि आफ्नो मन छ, हाम्रो नि त्यो छ नि त। अब यो चाहिँ पछिसम्म होस् भन्ने छ कि सबैले हेरिदियोस्, सपोर्ट गरिदियोस् भन्ने छ क्या हामीलाई। सायद अब चाहिँ हाम्रो यो जुन पर्फर्मेन्स हामी फर्स्ट हुन त सकेनौँ होइन, सेकेन्ड भए पनि हाम्रो त्यस्तो खेल नराम्रो त भएको थिएन। सायद यही पर्फर्मेन्सले गर्दाखेरि चाहिँ सायद गभर्मेन्टले हेरिदिनुहुन्छ कि भन्ने चाहिँ लागेको छ, त्यही हो।
सलिनाले काबा महिला भलिबल नेसन्स लिगको फाइनलमा भारतसँग पाँचौं सेटमा पुग्नु नै हारको मुख्य कारण भएको पनि उल्लेख गरेकी छन्।
पाँचौँ सेटमा अलि हाम्रो प्लेयरहरू अलिक थाके जस्तो पनि महसुस गरेँ मैले पनि, इभन म पनि आफै पनि थाके जस्तो महसुस गरेको थिएँ। अनि हाम्रो स्पाइकिङमा चाहिँ अलि सबै बलहरू चाहिँ लाग्दै लागिरहेको थिएन, सबै ब्लक लाग्ने कि त आउट जाने भइरहेको थियो होइन। हामीले माथि पोइन्ट लग्नै सकेन कि, उनीहरूले एकचोटिमै धेरै डिस्टेन्स गरिदियो कि पोइन्टमै। अनि हामी पाँचौँबाट 5 पोइन्ट कति हुँदाखेरि हो कि अरे त्यहाँबाट माथि लग्नै सकिरहेको थिएनौँ नि त। अनि त्यहाँपछि अलिक गाह्रै पऱ्यो भन्नु पऱ्यो। हाम्रो यसो भएको थियो के भन्दा एकजना चले अर्को नचल्ने भइदियो, यो त ग्रुप गेम हो, एउटा नचलिदिएपछि ग्रुपमा धेरै इफेक्ट पर्छ होइन। त्यही भएर त्यसमा चाहिँ एकजना नचले अर्को चल्ने त्यस्तो भएर पनि सायद गेम गुम्न पुग्यौँ जस्तो लाग्यो।
सलिनासँग गरिएको अन्तर्वार्ताको पूर्ण अंश कान्तिपुर टेलिभिजनको डिजिटल प्लेटफर्ममा हेर्न सक्नुहुनेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।